पनि टाइम वेस्ट नगरिकन हामी चाहिँ फेरि घुम्नुको लागि निस्केको। एक दुई दिनमा अरू अलि लामो टुर पनि प्लानिङ गर्दैछौँ। अहिले चाहिँ नजिकैको ठाउँमा जाने, फेरि भरे बिहेमा पनि गइहाल्नु पर्नेछ। अनि भाउजू र म चाहिँ दाजुलाई वेट गरिरहेछौँ। अनि त्यहाँदेखि अरूहरू चाहिँ ट्याक्सीमा पनि जानुपर्नेछ, किनकि दाजु गाडी चाहिँ तल राखेको छौँ नि त। अनि त्यहाँनिर चाहिँ अहिले निकालिसक्नु छैन, बिहेमा मान्छे व्यस्त, त्यही भएर हामी चाहिँ अहिले अब ट्याक्सीमा जानु आँटेको छौँ।
आज हामी गएको
साङ्केन, म अन्त सितमको बाबा बसिरहेको छौँ। अन्त त्यहाँदेखि अहिले चाहिँ हामी यहाँनिरको वार सिमेट्री, कति वर्ल्ड वारको हो बाबा?
Second world war.
Second world वारको हो। अन्त त्यहाँदेखि यहाँनिर चाहिँ पुरा हाम्रो बाजेहरूले पनि लड्नु भएको हो। योभन्दा राम्रो त तर उतैको छ। राम्रो रहेछ हौ तर। नेट होइन। यहाँनिर चाहिँ को को चढ्नु भएको छ? दाजु, भाउजू, अटी न अटी छ होला।
नाइमा।
ए ठिकै रहेछ त। अनि त्यहाँदेखि बहिनी अनि छेमा अनि सिसमे। एउटा एउटा रोपिरहेको छ नि घरमा चाहिँ।
यो
घरमा चाहिँ रोपेको छ त। हामी चाहिँ पुग्यौँ सिमेट्री। यहाँनिर चाहिँ सेकेन्ड वर्ल्ड वार लड्दाखेरिको सबैजनाको सिमेट्रीहरू चाहिँ यहाँ एक ठाउँमा बनाएको छ नि त।
यहाँनिर नामहरू
यो हाम्रो बाजेहरूको पनि नाम छ है यहाँनिर चाहिँ।
लिजा।
अहिले चाहिँ म तपाईँलाई देखाउँछु। सबैको पुराको नाम भेट्छ, जति पनि सेकेन्ड वर्ल्ड वारमा जापानहरूसँग लडेको थियो उनीहरूको चाहिँ पुरा नाम भेटिन्छ यहाँनिर। सबै सिमेट्री बनाएको हुन्छ। यो सबै नागाहरू होला नि,
कोही छैन
किन यस्तो यस्तो क्रस गरिदिएको त अनि?
ब्रिटिस आर्मी
ओ सबै ब्रिटिसहरूको यो चाहिँ।
यो अलग अलग आर्मी।
अलग अलग युनिटको, यो अलग युनिट।
यो सबै ब्रिटिसहरूको बिचरा उनीहरूले पनि यहीँ पो यस्तो बनाइदिएको रहेछ नि। 1939 to 1945 को रहेछ।
19 फाउन्टेन भनेको
1914को यहाँ सबै भेटिन्छ है।
बाजेको नाम त सबसे माथि छ नि, ऊ त पोस्टमस होइन नि त। ए ऊ त अब भेटरेन हो नि।
के भयो अरे? यो सबै वरिपरि सिमेट्री बनाएको छ। हो त। यहाँनिर पनि पुरा सिमेट्रीहरू बनाएको छ सबै। यो पनि सबै ब्रिटिसहरूकै रहेछ। यति राम्रो आज वेदर पनि यति राम्रो भयो। 4-5 दिन भयो थियो पानी परेको, तर आजको वेदर त यति राम्रो भयो झन्न। हामी आज निस्क्यौँ हौ। फोटो सेसन भइरहेछ आज चाहिँ, तर घामले चाहिँ डढेर कालो हिँड्नु पर्यो। अनि ठिक्कै हिँड्नु पनि पाइयो, घाम पनि लाग्यो, राम्रो भयो सबै। यहाँ पनि सिमेट्रीहरू बनाइदिएको छ। कति 1000 त छ होला हौ मान्छे। माथि जानु दिँदैन रहेछ।
ऊ हेर्न त्यो काम चल्दैछ।
ए माथि बाजेहरूको सिमेट्रीको नाम देखाइदिनु पर्यो भनेको त जानु पो पाउँदैन रहेछ त यहाँदेखि। यहाँनिर छ देखिएन, जानु पाउँदैन रहेछ, काम भइरहेछ अरे। सबै पसिना भए गर्मीले। आमामामामा। ए अब हामी यहाँनिर जान्छौँ है, यो ठाउँमा जान्छौँ, यहाँ क्याथोलिक चर्चमा जान्छौँ। यहाँ त झन् धेरै फुलहरू फुलेको छ अरे, कति राम्रो। कोही मामा पनि गर्मी भएको त म त फर्स्ट टाइम थाहा भयो हिँडेर। साङ्केन त झन् पसिनै पसिनाले चुप्पै भिज्यो। अब यो बाटो चाहिँ टाउन जान्छ नि छेमा। अहिले अब राम्रो राम्रो कपडाहरू सिलाउनु पर्यो भनेदेखिलाई यतै आउँछौँ। कति राम्रो लेखेको रहेछ नि त। यताबाट पनि जाँदो रहेछ नि, अर्कै बाटो आएको अर्कै बाटो गयौँ। यो बाटो पो कति आनन्द हौ। उनीहरू चाहिँ काम गरिरहेछ, जति घाम होस् पानी परोस् उनीहरूले एकदम यो सिमेट्रीहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ, सफा राख्नुपर्छ। अन्त उनीहरूको पेहरू चाहिँ उहाँ ब्रिटेनबाटै आउँछ अरे हौ। अब कति कति धेरै पाउँछ होला हौ, तर त्यस्तै मेन्टेन पनि गर्नु पर्यो नि त। यो कति राम्रो पारेको छ, घाम पानी नपर्ने गर्छ बिचराहरूले। ब्रिटिसहरूले अहिलेसम्म उतैबाट पेमेन्ट गर्छ अरे। यहाँहरू त हामी त वकै आउँछौँ, वक गर्न आउँछौँ यो चाहिँ मासमा चाहिँ राजभवनमा।
उतापट्टिको रास्ता छ नि, त्योपट्टिबाट यो।
यो बाटो पनि हाम्रो घर पुगिन्छ। यहाँ चाहिँ ठुलो हस्पिटल हो यो चाहिँ। अन्त यहाँ चाहिँ एकदम फास्टफुडहरू बेच्छ, मिठो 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 फास्टफुडहरू बेच्छ
यहाँनिर नि अस्ति नै म कोमालाई भेटेको थिएँ त यहाँ।
यहीँनिर नि।
अन्त मलाई पैसा पनि दिनुभयो।
Go.
पानीहरू खाँदै हामी चाहिँ यहाँनिर एउटा चर्चमा आइरहेको छौँ। मेरो पनि यो चाहिँ फर्स्ट टाइमै हो यो ठाउँमा आएको चाहिँ, यो चर्चमा आएको चाहिँ। हाम्रो घरदेखि देखिने चर्च चाहिँ हो नि बाबा।
दाजुहरू मन पराएर साँच्चै हुन्छ।
कति राम्रो छ त अन्त। No entry, wow, no parking. Golden jubilee hall चाहिँ जहिले गोल्डन जुब्ली मात्रै हुन्छ न। वाह, अघि चाहिँ पुरा सिमिट्रीमा चाहिँ घाम लागिरहेको थियो, अहिले यहाँ चाहिँ एकदम कुल छ। कति राम्रो, जता पनि जाँदाखेरि पनि राम्रो छ हौ अब। अन्त फेरि यो चाहिँ के लेखेको छ, the third station Jesus fall the first time.
Jesus
उसको क्रुसबाट फर्स्ट टाइम झरेको होला नि त।
Simon helps Jesus to pick up.
Wipes the face of Jesus. Veronica अरे चाहिँ आउनु, उताबाट झन् क्लियर देखिन्छ भ्यू पोइन्टबाट।
Okay. देखिए
कस्तो दामी छ है चर्च त नि। सुत्यो क्या हौ सिसम त। सिआरपिएफ क्याम्प, ओ काजलहरूकोतिर होइन
होइन नि, काजलहरूको उता हो,
नि,
कुन हेल्प्याड?
उयो हो त नि, यही हो आसाम राइफलको हेलिप्याड। अनि त्यस पछाडि अब यहाँदेखि चाहिँ हाम्रो घर देखिन्छ।
हाम्रो घर
कस्तो डरै लाग्दो।
डर लाग्दैन। हाम्रै घर
त हेर त, देख्यो हाम्रो घर।
सलिड देखेको हेर त, त्यो लाइटको पछाडि
कहाँ छ?
सिसमको पापाको बिजोग भयो फेरि, सिसम सुतिहाल्यो। अब सिसमको पापा चाहिँ सिसम र नानीहरूलाई लिएर घर जानुहुन्छ गाडीमा। अन्त हामी चाहिँ त्यहाँनिर सपिङ गर्नुपर्नेछ। The seventh स्टेसनमा Jesus fall the second time, फेरि लडेछ। ऊ चाहिँ मैले कन्टिन्यू गरेँ नि त फर्स्ट डे।
यहाँबाट कन्टिन्यू छ नि त्यस दिलासा दिएको जस्तो के हुन्न मलाई हो, उनीहरूले माया गर्थ्यो।
ओ वुमेनहरूलाई, अच्छा अच्छा। जिजसलाई कति माया गर्थ्यो नि त नि। अन्त उनीहरू पनि फेरि थर्ड टाइम गिर्यो, कुटेकै कुटेछ उताबाट चाहिँ। टेन्थ स्टेसनमा चाहिँ Jesus is stripped of his garments. उफ, सबै आफ्नो धुनमा छ है, फोटो खिच्ने छ नि। एट अर्को पनि खिच्छु है। Jesus is nailed to the cross अरे। ल, Jesus die on the cross. ल मरेछ यहाँदेखि त, ल झरेछ। यहाँदेखि चाहिँ अर्कै ठाउँ जान्छ। Jesus is lie in the tomb.
खोला छ अरे। यहाँदेखि जाने होला नि त, कहाँदेखि जाने?
उताबाट खुल्ला छ अरे, भित्र जाने। उस पहिला उस उनीहरूको फादरलाई यहीँ गाडेको छ नि त,
फादरलाई चाहिँ कहाँ राखेको?
यहाँभित्र। कताबाट खुल्ला छ अरे? गाडेको।
पर साइडबाट छ अरे उहाँले।
लु जाउँ, मैले सोध्नु हो तपाईँले। खै यहाँदेखि त यत्रो बन्दै छ है,
मेन गेटबाट चाहिँ छैन अरे कि, उता साइडबाट छ अरे।
बन्छ।
मेन गेटदेखि
साइडबाट छ अरे सोल्टिनी, मेन गेट बन्द छ अरे। यहाँ कुहिरो लागेको
हो, क्यामेरा लिनु पाउँछ? मक्खै होला युवराजहरू त यहाँ आयो।
बिचमा
आएर हजुर, गुड गुड। बिचरा उसलाई पो आउँदो रहेछ हौ, सिसमलाई पो आउँदो रहेछ। यहाँनिर चाहिँ उनीहरूको फादरहरूलाई
यो चाहिँ कन्फेसन रुम हो नि, यहाँ कन्फेस गर्छ, थाहा छ तिमीलाई?
यहाँ चाहिँ को को बस्छ?
थाहा छ?
गल्ती गर्नेहरू।
गल्ती अब मनमा अब के पाप गरेको छु भने नि, मैले पाप गरेको छु जस्तो लाग्यो भने कन्फेस गर्छ कि यहाँ।
को चाहिँ बस्छ अर्को चर्चमा?
अहिले फादर बस्छ यहाँ, प्रिस्ट बस्छ नि, अन्त त्यहाँदेखि अब गल्ती गर्ने मान्छे उता बस्छ नि, अब एक दुईजनाको अनुहार हेर्दैन है, नहेरिकन भन्छ कि अब कसले भन्यो के भन्यो थाहा
अच्छा अच्छा अच्छा, नहेरी जान्छ। अनि थाहा नि कस्तो मजा नि। धार्मिक ठाउँ त धार्मिक ठाउँकै हुन्छ हौ, जसकै होस् नि। पुरा यता चाहिँ फुलको सोखिन मान्छेहरू हुन्छ, हेर्नु न, जहाँ पनि फुल त रोप्नु छोड्दै छोड्दैन, फुल त रोप्नु छोड्दैन। अँ त त्यही त, झन् अस्ति नै त्यो के पो न्यु इयरमा त पुरा झन् पुरै थियो अरे, कलर कलरको। आया हुन्छ है, आया हुन्छ है।
Don't touch, baby. Baby, no touching.
एउटै कलरको राख्दा पनि कति राम्रो देखेको हौ। मणिपुरमा चाहिँ यस्तै मात्रै हुन्छ भन्नुभएको होइन? कस्तो आनन्द आएको हौ त्यो भित्र त हौ बस्नु। हामीलाई त केही फरक पर्दैन नि जहाँ जाँदा पनि। पार्टीहरू चाहिँ यहाँ बसिरहेछ। हेलो सिसा, हाई।
फोर्थमा चाहिँ पुरै छ सपिङ।
हामी यतिजना चाहिँ सपिङ गर्नु आएको छौँ।
फिफ्थमा चाहिँ एउटा रेस्टुरेन्ट छ।
टप्सहरू हेरौँ न त फर्स्टमा, कस्तो राम्रो हौ यो त। मेरो रुममा पनि यस्तै गर्नु पर्यो हौ, पुरा पिङ्क मात्रै। हेर्नु न त्यो ह्याङ्गरहरू पनि सबै पिङ्कै अरे।
त्यो त लगाइसकेको छु मैले त्यही।
अनि
के गरेको यस्तो? अनि तिमीलाई साह्रै बम मनपर्छ नि, यो पनि किन्दा हुन्छ।
अँ हो त, मनपर्छ त नि। ट्रायल रुम पनि यस्तो अरे उसको त, मलाई पनि यस्तै बनाउनु पर्यो हौ।
सबै पिङ्क कलर।
कति म जस्तै मान्छे छ होला यहाँको दोकाने चाहिँ। हेर्नु न त्यहाँ स्याट्टै ऊ म्याट पनि राखिदिइरहेछ नि त, एउटा मैला नहोस्। मलाई चाहिँ यहाँको सबैभन्दा चाहिँ डेकोरेसनै मन पर्यो, यो पर्दा कलर सबै मन।
मान्छे त छैन, उयो बसेको नि हो।
आमा यस्तो गर्छ त, मै जस्तै रहेछ। हेर्नु यता यता पनि कति राम्रो मिलाएर राखेको हौ उसले त।
भाउजूले पनि दोकानबाट यस्तै गर्छ
ड्रवरहरू पनि के सङ्गीता, ए
अँ
हो त है।
कति सफा सफा राखेको हौ उसले त हौ। म पनि यस्तै गर्छु।
यस्तै ड्रवर बनाउने होइन।
यहाँनिर चाहिँ आइले सामान
सोल्टिनी।